सेवारो बाजे, सेवारो
सेवारो सेवा सेवारो आमा हौ हाले यस्तै भयो।
सेवारो। लु ढोगे,
लु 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 लु
ल यतिखेर चाहिँ भेटघाट भइरहेछ नाते बाजेको।
ए लु
साङसाङ सेसे आएर भयो बाबु।
दारासिङको छोरो उहाँ चाहिँ आशबहादुर केरुङ हुनुहुन्छ।
तर
यहाँ बस्नु न बाजे, यहाँ बस्नु,
सँगै यहाँ चाहिँ बाजे फाइटर बाजे आउनु भएको छ।
44 वर्षपछि आउनुभएको छ साथीको घरमा, छोरा ठुलो भइसकेको छ,
बस्नु।
बुढो भइसक्यो नि।
बुढो भइसक्यो।
असल व्यक्ति भएर चाहिँ बाँच्नु भएको रहेछ।
भन्ने चाहिँ प्रष्ट भयो।
त्यो चाहिँ प्रष्ट भयो। अब तपाईँहरूले नि हेर्नुहोस् न यहाँनिर खै नभए त त्यति बेलाको नाम कलिएकोमा त यताउता सबै हुनुपर्छ। अहिले त एउटा साधारण जिन्दगी बिताएको छ। अब किचन यही नै होला देखिराख्नु भएको छ होइन। अब उहाँको पुरानो घर भत्क्यो।
नेगेटिभ मात्रै सुनाउँछ क्या टाढो चाहिँ होइन। अब के भन्छ, दारासिङले राम्रो केटी राम्रो तरुनी देख्नु कि त्यो खेलमा उमेरमा देख्नै हुन्थेन, बोकेर लान्थ्यो। त्यो त खोइ यहाँ देख्ने उहाँको साथीहरू, हाम्रो बाउ बाजेहरूले, गाउँकोहरूले त कसैले भनेको सुन्दिनँ त हामी त नि। तर टाढो टाढो जाँदा त त्यो सुन्छौँ क्या।
र हामी चाहिँ दारासिङको घरमा फाइटरको साथमा आएको छौँ।
अब साथी हुँदा साइकलमा हुरुरु गरेर हो भनेर कराइन्थ्यो।
कति साल भयो तपाईँ यहाँ नआउनु भएको?
जाने 40 साल जति भइसक्यो नि अब।
44 साल। तपाईँको साथी दारासिङलाई जुन मृत्युपछि तपाईँको साथी छुटेदेखि आजसम्म पनि भेटघाट यहाँ घर आउनुभएको छैन तपाईँ?
छैन, तर अब दिदीहरू यहाँ भान्जी अनि नातिनी चाहिँ उहाँ माइत आउँछ, हामी भेटघाट हुन्छौँ।
हजुर। कहिलेकाहीँ त यसो साथीको घर आउँ जस्तो लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई?
होइन, यसो हुँदो रहेछ।
हजुर
आउँदा पनि अप्ठ्यारो भयो। एक त सम्झी गाउँ, अब साइला छोराले हाम्रो जेठाको चाहिँ नि छोरी चाहिँ ल्यायो।
हजुर हजुर। ए ए
ल्याएपछि सम्झी गाउँमा कता कुटु कुटु
लु यहाँ घर आइपुग्यो। लु घर लु तपाईँको अब
ओहो बा, घर यही हो बा, हेर्नु त
ए ठुले
साथीको घर हेर्नुहोस्,
घर यही हो बाजे,
काम राम्रो सुन्दैन, ऊ माथि पो त भाग्दै पो त
बाजे घर यो हो त।
घर हेर्नु, साथीको घर हेर्नुहोस् त, 44 वर्षपछि।
ए ठुली अतन बे भाइ त्यहाँ बसे ठुलिया
माथि पो गयो हाम्रो आमा त, कान सुन्दैन फेरि।
ए ए ल बाजे घर यो हो त, यस्तै थियो घर पहिला?
थिएन यसो पल्को टाढे घर थियो।
कस्तो थियो यहाँ?
अहिले कहाँको चाहिँ नि जम्मै विदेशी पाराले बनाएको रहेछ।
ए
ल उहाँको छोरा कता हुनुहुन्छ ल अब यसो ल यता
खै नाति ए
सेवारो बाजे, सेवारो
सेवारो सेवा सेवारो आमा हौ हाले यस्तै भयो।
सेवारो। लु ढोगे,
लु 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 लु
ल यतिखेर चाहिँ भेटघाट भइरहेछ नाते बाजेको।
ए लु
साङसाङ सेसे आएर भयो बाबु।
दारासिङको छोरो उहाँ चाहिँ आशबहादुर केरुङ हुनुहुन्छ।
तर
यहाँ बस्नु न बाजे, यहाँ आउनु, बस्नु,
सँगै यहाँ चाहिँ बाजे फाइटर बाजे आउनु भएको छ।
44 वर्षपछि आउनुभएको छ साथीको घरमा, छोरा ठुलो भइसकेको छ,
बस्नु।
बुढो भइसक्यो नि।
बुढो भइसक्यो।
अब
चेयरहरू त
ठिकै छ, ठिकै छ।
होइन हुन्छ
कस्तो लाग्यो बाजे 44 वर्षपछि घर यहाँ आउँदै गर्दा?
होइन, यो 40 वर्षमा पहिला हामी यहाँ आउँदो हिँड्दा एउटा रमाइलो पनि थियो, किनभने वल्लो घर तल्लो घर सबले आयो है फाइटर भन्थ्यो, सबैले राम्रो पनि हुन्थ्यो।
हुन्छ, म बस्दैन।
अब अहिले यता छिरुङ त अघि भनी गएँ नि, सम्झी गाउँ त्यो बाटोमा हिँड्दा पनि यता टेढो आँखा नहेर्दा पनि नहेरी गयो भन्छ कि भनेर एउटा डर पनि भयो, एउटा इज्जत इमानमा पनि हिँड्नु पर्यो भनेर चाहिँ नि भन्दा पनि बाटोले भेटेन हाम्रो एक नम्बर।
हो ए
गयो दमक आयो घरमा, गयो घेउरे आयो घरमा। गर्दा अहिले यता चाहिँ हामी हिँड्दाखेरि बेकाइदा
यता उभिनु अरे भाइ,
बाजे नातिको चस्मा पनि मिल्दो रहेछ होइन, कालै कालै।
काले काले भएछ।
अब घर पनि फेरिएछ, बदलेछ।
बाजे त अझै यङ हुनुहुन्छ, अब हामी बुढो भइसक्यो।
अब 80 वर्ष पुगेँ है, अहिलेसम्म बाउको इज्जत थाम्दैछु, एउटा पीडा।
अनि
अब त्यसको पछाडि तिमी छौ, तिमी र मेरा छोराहरू तिमीहरू छौ। अब तिमीहरूले चाहिँ नि कसो भन्दाखेरि हामीले समय भेट्यौँ, त्यही खालको हुलदुङ्गा र फौदारी मात्रै चाहिँ गर्ने चलान थियो। चिठी लेखेर हामी फौदारी गर्थ्यौँ।
त्यो बेलामा
अनि त्यतिखेर त भरे कुटाकुट गरेर भाग्यो भने भाग्यो, भागेन फेरि हामी बसेर चियापान किनेर बाँडीचुँडी
यता आउनु अरे हौ यहाँ भाइ।
सबैजना यसो
गरेर हामी चाहिँ माफ माग्थ्यौँ हात जोडेर। पहिला जमाना त्यस्तो थियो।
जमाना त्यस्तो थियो।
अहिले त ओके टोके हो त्यहाँ हौ भनेपछि गुरु गयो बाङ बाङ बुङ बुङ हिर्काउँछ, अझ त डर पो लाग्छ, अचेल त डर लाग्छ, कानैमा छ। अब यहाँ एक फन्का घुम्दा अघि आइपुग्छ मान्छे। अब त्यसले गर्दाखेरि यो चाहिँ अप्ठ्यारो छ यो जमाना।
अब धेरै समयपछि आउनुभयो, कस्तो लाग्यो त? घर पनि रहेनछ तपाईँहरूको पालोको।
होइन, त्यो घर भत्कायो, भत्कायो होइन?
भत्काएर।
ठिकै छ। त्यो कुरो के भन्दा उहाँको पनि श्रीमती तिनवटा हो, चारजनामा तिनवटा हो, तिनवटाले चाहिँ अंश बाँड्नै पर्छ, एकै ठाउँ बसेर मिल्दैन, छोराछोरी मिल्दैन।
हो हजुर हो।
तेरो छोरीले छोराले मात्रै दिइस् भन्छ, तेरो छोरी मेरो छोरी दिएनस् भन्छ। अब यी कुराबाट वाद विवाद हुन्छ।
ल ठिक छ, आज अब हामी तपाईँको घरबाट होइन, के अरे फाइटरको घरबाट दारासिङको घरमा आइपुग्यौँ।
हजुर
तपाईँको अनन्य मित्र साथी भने पनि आफन्त पनि हुनुहुँदो रहेछ।
हजुर, आफन्त छु हजुर म।
अनि फेरि अब आज हामी त्यो तपाईँहरूको पुरानो ठाउँ जहाँ तपाईँहरूको एउटा होइन इतिहास छ त्यहाँ माइदारसम्म पनि जाँदैछौँ।
हजुर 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 हजुर,
कस्तो लाग्यो त यहाँ घर आउँदा बाजे?
अति खुसी छु। अब यो समयअनुसार खुसी हुनु पर्यो, किनभने विदेशी घर छ अब जम्मै।
नाति देख्नुभयो झन् होइन?
पहिला त हाम्रो त टाँडे बनायो अनि तल अति हौ भनेर सोध्थ्यौँ, अहिले त भुइँबाट ओहो भनेर सक्यो।
ल ठिक, यतापट्टि आशबहादुर दाईतिर म आएँ। जस्तो अब तपाईँको बुवा एउटा जिउँदो इतिहास होइन, के अरे बाजे जिउँदो इतिहास फाइटर हुनुहुन्छ, बुवा त हुनुहुन्न।
हजुर हजुर हजुर
यो एउटा एक समय एकताका एक खालको एउटा परिचय थियो नि दारासिङ फाइटर ए फटासटा भन्ने सुन्थ्यो, तर उहाँले समाजमा अतुलनीय योगदान पनि गर्नुभएको रहेछ। अब जिउँदो साक्षी उहाँ पनि हुनुहुन्छ। कस्तो लाग्दैछ आज यो कुराहरू हुँदै गर्दा?
हजुर, खुसी लागिरहेछ।
हजुर।
त्यो अरू अन्य व्यक्तिले त्यसरी भन्दा पनि उहाँहरूको भित्री के हो भन्ने कुरा चाहिँ अब जो उहाँहरूसँग नजिक हुनुहुन्छ उहाँहरूलाई मात्र थाहा छ नि त।
हो हो हो।
अब बाहिरको मान्छेले त अब त्यो खतरा थियो अरे भन्ने बित्तिकै चाहिँ बढाइ चढाइ अब दुनियाँभर हुने नहुने अब अलिकति बढाइ चढाइ गर्छ नि त, त्यो मात्र भएको। तर उहाँहरू चाहिँ एकदम समाजसेवी, अन्यायमा परेकोलाई चाहिँ त्यसको लागि चाहिँ उहाँहरू पर्खाल भएर बस्ने व्यक्तित्वहरू हो।
हो हजुर।
त्यस्तो त्यो अरूको कुरा पनि अब कति कुराहरू अब मान्छेमा एक दुईवटा राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ।
हो हो हो।
अब सबैमा 100% राम्रै हुन्छ भन्ने हुँदैन नि त। केही न केही उहाँहरूबाट पनि केही थियो होला नराम्रो त्यस्तो, तर सबै नराम्रो थिएन।
अब
कतिपय कुराहरू चाहिँ अब एउटा समाजले नै मन पराएको कुराहरू पनि त धेरै छ नि त। तपाईँहरूले
उहाँले स्कुल पनि बनाउनु भएको रहेछ, बुवाले पनि यता स्कुल कता गर्नु भएको छ अरे हो?
यहाँ मुदुरपिटा स्कुलमा उहाँको पनि योगदान छ, राम्रै योगदान छ।
योगदान
बाटोघाटो अगाडि रहेछ, कृषिका लागि बाँधहरू बनाउनु भएको थिएछ।
बाटोघाटोदेखि लिएर अब कृषिको लागि बाँधहरूदेखि लिएर कुलोहरू, अनि तपाईँको चाहिँ सुकुम्बासी राख्ने कुरा तपाईँलाई पनि थाहा छ तल चौरीमा होइन।
थाहा छ चौरीमा त्यतिकै त काटेर मान्छे बिजोग पाऱ्यो नि त।
ठिक छ, अब हामी माइदारतिर जाँदैछौँ।
तपाईँ यतिखेर बाजे धेरै वर्ष पछाडि यहाँ तपाईँकै घरमा आउँदै हुनुहुन्छ, यतिखेर तपाईँलाई यतिखेर कस्तो लागिरहेको छ?
हजुर मेरो बाजे पनि हजुर एकदम खुसी छु। म बाजेलाई जस नभेटाएको मैले लगभग थुप्रै भयो होला, कति वर्ष भयो भने म धेरै साल अगाडि एकपल्ट कसको बिहेमा आएको थिएँ हौ, त्यहाँदेखि म अलिक पछाडि एकपल्ट गएँ। म त्यहाँ मेरो माउली नजिकै हो, त्यहाँसम्म जान्छु, तर बाजेकोसम्म चाहिँ म पुगेको थिइनँ क्या। त्यही माउली पुगेर एकपल्ट हाम्रो कैलाश मामाको होइन कैलाश मामाको हाम्रो छ्यामा के अरे कान्छीको बिहेमा तपाईँ आउनुभएको थियो, उहाँलाई अलिकति मात्रै देख्यो, गफै भएन मेरो।
त्यही ए कैलाशकोमा ए कान्छीकोमा
अब जस्तै तपाईँ आफ्नो बुबा गुमाउनु भयो होइन, बुबा गुमाउनु भएको 2037 सालको कुरा हो, एउटा इतिहास रचेको छ यो कुराले, आजसम्म अन्यलमा रहेको छ। तपाईँको बुबा गुमाउनु भएको छ तपाईँले। तपाईँ 2 वर्षको बच्चा एउटा बाबाको सहारा चाहिने ठाउँमा बाबाले तपाईँलाई छोडेर जानुभएको छ। त्यतिखेर स्वयं यता हाम्रो फाइटर भनेर चिनिन्थ्यो, हामीले साइनोले हामी बाजे भनिरहेको छौँ होइन। आज जहाँ चाहिँ दारासिङले हत्या गरेको थियो र त्यही ठाउँमा हामी जानको लागि आज स्वयं तपाईँको बाबाको साथी, दारासिङको साथी फाइटर स्वयं तपाईँको आज घर आँगन प्राङ्गणमा आउनुभएको छ र तपाईँले आज तपाईँको बाबा जहाँ चाहिँ हत्या भएको थियो त्यहाँनिर जानको लागि चाहिँ स्वयं फाइटर आउनुभएको छ र तपाईँसँग पनि अब यतिखेर सँगै जाँदै गर्दाखेरि चाहिँ तपाईँले यतिखेर कस्तो अनुभव भइरहेको छ?
म खुसी पनि छु होइन। म त्यो ठाउँ धेरैचोटि पुगेको छु होइन, तर एक्ज्याक्टली कहाँ हो भन्ने कुरा मलाई पनि अब यकिन थाहा छैन। अहिले अब हाम्रो बाजेलाई कतिको थाहा छ होइन, अब धेरै साल भइसक्यो, लगभग 44-45 वर्ष भइसक्यो होइन। अब त्यो ठाउँहरू धेरै चेन्ज भइसक्यो, त्यहाँको अब केही नै बाटोघाटोले गर्दाखेरि अब त्यहाँनिर केही पनि मिल्दैन क्या, पहिलाको जस्तो केही पनि छैन।
बाटो दुईपट्टि नै बाटो भएको कि।
अब जाउँ बाजेले कति देख्नुभएको छ, म पनि एकदम खुसी छु, एकपल्ट हेरौँ न त कस्तो रहेछ अब होइन, कहाँनिर कसरी भएको थियो भनेर।
अलिकति यसरी अब फटा छ दारासिङ भन्ने मान्छे चाहिँ अब एकदमै मेलातिर पनि गुन्डागिरी देखाउने त्यस्तो खालको भनेर चाहिँ अब कथा चाहिँ सुनिन्थ्यो, मान्छेलाई चाहिँ हामीले प्रत्यक्ष चाहिँ देख्यौँ होइन। तर अहिले यसो आएर हेर्दा चाहिँ उहाँको त्यस्तो खालको मान्छेको त एउटा सानो घर, एउटा साधारण जिन्दगी, उहाँको छोराहरूले एउटा साधारण जिन्दगी बिताउनु भनेको त उहाँहरूको चाहिँ अब कस्तो खालको then होला त। अब कुनै पनि उहाँहरू चाहिँ शासक शोषक नभइकन एउटा असल व्यक्ति भएर चाहिँ बाँच्नु भएको रहेछ।
भन्ने चाहिँ प्रश्न भयो।
त्यो चाहिँ प्रष्ट भयो। अब तपाईँहरूले नि हेर्नुहोस् न यहाँनिर खै, नभए त त्यति बेलाको नाम कलिएकोमा त यताउता सबै हुनुपर्छ। अहिले त एउटा साधारण जिन्दगी बिताएको छ। अब किचन यही नै होला देखिराख्नु भएको छ होइन। अब उहाँको पुरानो घर भत्क्यो, अब त्यो भत्केर पनि अहिले त तिन तिन चार ताले घरहरू बनिन्थ्यो होला त्यति बेला। त्यति बेला काठपातहरू प्रशस्तै थियो, त्यति बेला एउटा 52 53 ढोके घरहरू पनि बनिन्थ्यो होला, तर यो सबै चाहिँ भएन।
उहाँलाई होइन, मैले पनि धेरै वर्ष, आज 20-25 वर्ष अगाडि देखेको, उहाँ दमकमा बस्नुहुन्थ्यो उहाँ होइन, त्यतिखेर देखेको। त्यतिखेर अलिकति यङै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ अब धेरै वर्ष पछाडि फेरि भेट भयो। अब हाम्रो गाउँको लेजेन्डहरू हो नि त उहाँहरू त होइन, भेट्दा त्यत्तिकै खुसी लाग्छ जे होस् होइन।
दारासिङ भनेर सुन्थ्यौँ, फाइटर भनेर सुन्थ्यौँ, आज उहाँ त जिउँदो साक्षी अगाडि हुनुहुन्छ।
हजुर हजुर, उहाँ चाहिँ तर होइन, हामीले चाहिँ भेट गाउँकै भएर बेला बेला चाहिँ भेट भइरहेको छ होइन।
हजुर,
अब नजिककोहरू हुँदाखेरि त्यति उयो हुँदैन नि त होइन। टाढो टाढोको चाहिँ लागि चाहिँ यही कुरा फेरि कस्तो गर्व हुन्छ नि त, आज फाइटरलाई भेट्यौँ होइन, फाइटरसँग भेट भयो भन्ने कुरा।
अब तपाईँहरू
तर अब हामी चाहिँ नजिकको भएर होला त्यति उयो हुँदैन नि, त्यस्तो हुँदैन रहेछ।
त्यति चिज जस्तो लागेन है।
तर टाढोको मान्छेहरूलाई यही कुरा सुनाउँदा भयङ्कर क्या अब हो र फाइटर देख्नुभएको तपाईँले, अनि
हो, तपाईँको भाइ दुरेन पनि डन अरे भन्छ नि फेरि।
खोइ त्यो अब यस्तो हो, अब शब्दले होला अब केले होला अब डन भन्छ, अब खोइ अब मलाई त त्यस्तो त लाग्दैन होइन।
तपाईँको परिचय गराएँ म, दुरेनको हजुर कुन दाजु हुनुहुन्छ?
म काइला दाइ हो।
काइला दाई है।
हजुर
त्यस्तो दुरेन पनि उहाँहरू पछिको पुस्तामा गनिनु हुँदो रहेछ नि त।
होला, अब यस्तो हो, अब हुन त अब यो ठाउँै अलिकति पहिल्यैदेखि अब कस्तो भने सायद मलाई त्यस्तो लाग्छ, अलिकति मतलबी समुदायको भयौँ क्या, धेरै थियौँ अनि अलिकति रिस्क कडा कडा नै हुन्छ भन्छ होइन। तर मान्छेको त्यो चाहिँ खास चाहिँ मलाई चाहिँ स्वभावमा जस्तो लाग्छ, मान्छेको जातमा, तर अलिकति केही पर्सेन्ट चाहिँ जातमा हुन्छ पनि क्या। अनि त्यो कुराले अब हाम्रो यहाँ दारासिङ काका पनि त्यस्तै स्वभावको हुनुहुन्थ्यो होइन। अनि मेरो भाइ पनि अब त्यस्तै त्यस्तै खालको स्वभावको, अलिकति रिसा स्वभावको होइन, अलिक छिटो रिसाउने, अलिक आँटिलो पनि थियो जे होस् होइन। अनि अब अरूभन्दा त्यो उमेरमा अलिकति बलियो पनि थियो, फुर्तिलो पनि थियो क्या मेरो भाइ पनि।
त्यही भएर जोडे। अहिले अब माइदार हामी जाँदैछौँ जहाँ दारासिङलाई हत्या गरेको थियो भने तपाईँहरू पुग्नु भएको छ, त्यो ठाउँ देख्नु भएको छ?
देखेको भन्नाले हामीलाई पनि एक्चुली यही ठाउँ होइन, अब आँखाले देख्ने मान्छेले चाहिँ भनेको होइन होइन, तर अब त्यस्तै त हुन्छ नि अब हल्ला हल्ला यहीँ हो यस्तोले यस्तोले भन्छ, कोहीले भन्छ 1 किलोमिटर कुदेर लड्यो भन्छ, कोहीले चाहिँ होइन गाडी चाहिँ रातभरि खोजेको।
अरे भन्ने चाहिँ सुन्नुभयो।
अब उहाँको साथीहरूले चाहिँ अहिले हाम्रो गाउँको काकाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने रातभरि खोज्यो अरे क्या, तर भेटेन अरे क्या होइन।
त्यही भएर अब
रातभरि त्यत्रो मेलै उल्टेर खोजेको अरे, नभेटेको अरे, तर बिहान मात्रै भेटेको अरे क्या। अनि त्यो अचम्म लाग्यो भन्थ्यो क्या उहाँले।
आज अब जिउँदो साक्षी लिएर जाँदैछौँ, सायद पत्ता लाग्ला नि त यहीँ होला भने
हजुर हजुर,
आशा गरौँ होइन।
ठोस कुरा आउला होइन।
सायद अब उहाँहरू त साक्षी हुनुहुन्छ होइन, अहिले नै हुनुहुन्छ। अब हामीले त सुनेको मात्रै हो, तर अनेक खालके सुनिन्छ, कसले के भन्छ। तर अब हाम्रै गाउँको हुनाले काकाहरूले देखेको काकाहरूले भन्दा चाहिँ अलिकति फरकै सुनिन्छ क्या। अरूले अर्को अब टाढा सुन्दै नेगेटिभ मात्रै सुनाउँछ क्या टाढो चाहिँ होइन। अब के भन्छ, दारासिङले राम्रो केटी राम्रो तरुनी देख्नु त्यो खेलमा उमेरमा देख्नै हुन्थेन, बोकेर लान्थ्यो। त्यो त खोइ यहाँ देख्ने उहाँको साथीहरू, हाम्रो बाउ बाजेहरूले, गाउँकोहरूले त कसैले भनेको सुन्दैनौँ त हामी त नि। तर टाढो टाढो जाँदा त त्यो सुन्छौँ क्या, खालि नेगेटिभ मेसेज दिएको छ क्या। किन अब थियो होला त्यतिखेर शत्रुहरू धेरै थियो होला, शत्रु थियो र त मारे होइन, नभए त किन मार्थ्यो र। अब त्यही शत्रुहरूले त्यसरी मेसेज क्यारी गरेको होला सायद, नेगेटिभ मेसेज मात्रै दिएको छ होइन।
तर आज समग्रमा हेर्दा समाजसेवीहरू हुनुहुन्थेछ उहाँ, भुइँ मान्छेको लागि त नायक हुनुहुन्थेछ नि।
एकदम एकदम, किनभने हामीलाई थाहा छ क्या, हामीले उहाँलाई प्रत्यक्ष नदेखे पनि उहाँलाई देख्ने हाम्रो काकाबाट ऊहरू त अझै पनि जिउँदै हुनुहुन्छ नि त, उहाँहरूबाट हामीले त्यो कुराहरू त कहानीहरू त हामीले सुनिरहेको छौँ नि त। उहाँले कहिले नराम्रो भन्नुहुन्न त। हो अलिकति रिसा स्वभावको थियो, बलियो थियो, अनि कसैले गुहार माग्यो भने चाहिँ कसैले अब जस्तो कुनै पनि अलिकति दुःख पाएकोले चाहिँ मलाई यस्तो यस्तो गर्यो भनेर उहाँलाई दुःख बिसाउनु गयो भने चाहिँ उहाँ चाहिँ सिधै गएर उहाँलाई अब अलिकति त्यही अलिक त्यो स्वभावले, आक्रामक स्वभावले त्यस्तो खालको व्यवहार गर्नुहुन्थ्यो होला, त्यो फाल्टै हो, त्यही सुन्छौँ हामी चाहिँ।
फाइटर बाको घरबाट अहिले दारासिङको घरमा छौँ, जहाँ चाहिँ हामीले सत्य खोज्ने कोसिस गर्दैछौँ। वास्तवमा के थिएछ त उहाँहरू, अथवा कहाँनिरसम्म त्यो घटनाहरू भएको रहेछ, त्यो ठाउँ कहाँ रहेछ भनेर जुन खोजी गर्दै गर्दा आज यहाँ आइपुगेका छौँ। हजुरलाई कस्तो लागिरहेछ सर?
मलाई चाहिँ जे होस् खुसी लागेको छ। जे होस् हामी फाइटरको घरसम्म पनि पुग्न सफल भयौँ र उहाँलाई पनि स्वयं हामीले लिएर आएको छौँ। ल आज उहाँको साथीको घरमा 44 वर्षपछि उहाँ पनि आउनुभएको छ र उहाँका परिवारलाई हामी लिएर चाहिँ अब माइदारतर्फतिर जाँदैछौँ, जहाँ ठाउँमा घटना घटेको थियो, त्यो ठाउँमा हामी जाँदैछौँ। खुसी लागेको छ। यो इतिहासको बिर्सिएको इतिहास फेरि फेरि एउटा बिर्सिएको इतिहास त्यो पनि इतिहासै थियो र अब पनि एउटा इतिहास रहनुको लागि नै यो उहाँहरूको जीवनीसँग जोडिएको कारणले गर्दा उहाँहरूकोलाई नै हामीले आज विशेष गरी भेटेर उहाँकै साथी फाइटरलाई जीवित हुनुहुन्छ, जहाँ एउटा इतिहास जीवितकार हुनुहुन्छ, उहाँलाई स्वयं लिएर उहाँको सुपुत्रलाई लिएर हामी माइदातर्फ जाँदैछौँ।
यो एउटा बिर्सिएको इतिहास फेरि हामीले 45 वर्षपछि लगभग।
एउटा खुसी लागेको छ।
पछिल्लो समय हामीले भिडियो यसरी बनाउँदै गर्दा एउटा फाइटर दारासिंह किङकोङ भन्नेको चाहिँ समाजका लागि एउटा खलपात्रको रूपमा, खलनायकको रूपमा जुन एउटा परिचय भइरहेको अवस्थामा चाहिँ अब सायद उहाँहरूको परिचय बदलिन्छ होला।
यस्तो छ, अब त्यो धेरै यस्ता कथाहरू घटनाहरू पनि घटेका छन् र धेरै इतिहासमा हामीले पनि बुझेका छौँ। वाल्मीकिका कथाहरू पनि छन् होइन। सुरुमा अब एउटा मानिसको एउटा जीवन भइसकेपछि उसले गर्नुपर्ने के कस्तो क्रियाकलाप हो, जीवनमा कति कर्म धर्म गर्नुपर्ने भन्ने कुराहरू हुन्छन् र मान्छेले राम्रो कुराहरूलाई मान्छेले त्यति प्रशंसा गर्दैनन्, त्यति कोट्याउँदैन। जब नराम्रो घटना घट्यो, नराम्रो कुराहरूलाई मात्रै पहिलाउने गर्छन्। विशेष गरी चाहिँ हामीले चाहिँ सकारात्मक थिङ्किङ तरिकाले सोच्यो भने चाहिँ उसले गरेका राम्रो कामहरूले पनि अरूले प्रेरणा पाओस् भन्ने चाहिँ हामीले त्यो एउटा सोचेर त्यो अनुसारले हामीले चाहिँ अरूलाई पनि पाठ सिकाउन पाए राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन। अब आज उहाँहरूसँग भेट भयो, खुसी लागेको छ।
होस्, परिचय बदलिन्छ है।
परिचय बदलिन्छ पनि र उहाँ हिजो पनि राम्रै व्यक्ति हुनुहुन्थ्यो। विशेष गरी चाहिँ उहाँ चाहिँ समाज होइन, उहाँको इतिहासहरू ओझेलमा परेको थियो र आज त्यो ओझेलमा परेको इतिहासलाई चाहिँ कसैले बङ्ग्यायो भने फेरि बङ्गिएर त्यसलाई गलत पनि इतिहास बन्न सक्थ्यो।
ओझेलमा परेको थियो नि उहाँको कुराहरू त।
तर वास्तविक आज चाहिँ उहाँकै साथी पनि स्वयं हुनुहुन्छ, उहाँकै फ्यामिलीहरू पनि हुनुहुन्छ र इतिहासलाई अझ त्यसलाई चाहिँ सत्य तथ्य बुझ्ने मौका चाहिँ सबै आम सबै यहाँका देशवासी, यहाँका स्थानीयहरूले, उहाँका शुभचिन्तकहरूले बुझ्ने अझ मौका पनि पाउनुभयो र त्यसलाई प्रष्ट सत्य कुराहरू बुझ्न र भिडियोमा उहाँका साथीहरूलाई पनि देख्न पाउनुभयो। उहाँ एउटा सामाजिक अभियन्ता, समाज सुधारक व्यक्तित्व भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
यहाँनिर फाइटर बाको घरबाट चाहिँ अहिले दारासिङको घरमा छौँ। एउटा सामान्य जीवनयापन गर्नुभएको व्यक्तित्व जसको नाम चर्चामा रह्यो र एउटा खलपात्रको रूपमा उहाँलाई एउटा नेगेटिभ पात्रको रूपमा परिचय हिजोको दिनमा गराउँदै गर्दा तर आज उहाँको घरमा फाइटर बासहित आउँदै गर्दा उहाँको विषयमा खोज अनुसन्धान गर्दै गर्दा आखिर उहाँहरू कस्तो व्यक्ति थिए भनेर खोज्दै गर्दाखेरि चाहिँ आज उहाँहरू एउटा समाजको नितान्त एउटा समाजलाई अतुलनीय योगदान पुर्याउनु हुने असल व्यक्तित्वहरू, समाजसेवीहरू हुनुहुन्थेछ त्यो बेलामा भन्ने यहाँ पुष्टि हुन्छ। अब भने हामी यो सम्पूर्ण टिमसहित अब हामी यतापट्टि तपाईँले टिम देख्न सक्नुहुन्छ, उहाँहरूसहित अहिले हामी अब चाहिँ माइधारतर्फको यात्रा जाँदैछौँ, जहाँ दारासिङको हत्या भएको थियो, त्यो कहाँ रहेछ के रहेछ भन्ने विषयमा सत्य खोज्ने क्रममा चाहिँ तपाईँहरूको पनि जिज्ञासा होला वास्तवमा के भएको थियो भन्ने, कहाँ भएको थियो भन्ने, त्यसको उजागर गर्दैछौँ। अब भने हामी माइधारतर्फ लाग्दैछौँ। दर्शक यतिखेर हामी आसबहादुर केरुङ दारासिङको छोरा हुनुहुन्छ, उहाँसँगै फाइटर बासँग आज यति टिमसहित उहाँहरू जाँदै हुनुहुन्छ। यथार्थ के छ त्यो बुझ्नलाई सबैजना जाँदै हुनुहुन्छ। यो टिम आज माइधारसम्म पुग्दैछ, जहाँ चाहिँ दारासिङको हत्या भएको थियो, त्यो के छ यथार्थ भनेर जुन जिज्ञासा छ त्यो मेटिनेछ भन्ने अपेक्षा गरेका छौँ र उहाँहरू चाहिँ यति बेला गइराख्नु भएको छ। यो यात्रा माइधारसम्मको हुनेछ र त्यहाँ जे हुन्छ हामी तपाईँलाई जस्ताको तस्तै यथार्थ देखाउनेछौँ।